र यहाँ अस्ति नै पनि बर्खामा यो खोलाले चाहिँ अलिकति यो खैरेनी नजिकै बस्ती नजिकै एउटा सानो खोला छ, यहाँ चाहिँ दुई तिनजना यहाँ चाहिँ मान्छेहरू नि बगाउनको लागि खोलो पनि फेरि सफल भएछ। एउटा सानो बाँस हालेरै भए पनि एउटा
तपाईँको हिजो अस्ति भर्खरै यहाँ चाहिँ तपाईँको आउँदाखेरि उहाँले तुरन्तै निवेदन लिएर आउनु भन्नुभयो। त्यो निवेदन पनि हामी लिएर गयौँ, तर त्यो पनि सुन्नु भएन। र उहाँलाई मैले पहिलो अप्सन चाहिँ मैले उहाँसँग के भन्न चाहन्थेँ भने।
एकचोटि अब त्यो चाहिँ एकदम तपाईँले भने सही हो, मेयर साहबले पानी दिने भन्ने कुराहरूमा चलिरहेकै थियो।
दाजु यसो भए।
अनि पछाडि आएर के भयो भने यो पानीको प्रेसरले माथि दिँदाखेरि चाहिँ के भइदियो भने माथि चाहिँ नचढ्ने भयो यहाँ पानी खुस्काएपछि चाहिँ।
त्यहाँ त्यो ड्युटीले फोनै उठाएर त्यो हाम्रोमा के अरे ऊ ड्रेन खुल्दै थियो कि पाइप।
हार्दिक अनुरोध गर्दछु। हार्दिक अनुरोध गर्दछु। गोविन्द श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। तिलप्रसाद घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
निकै लामो समयदेखि चाहिँ निकै आक्रोशका शब्दहरू लिएर पनि मेरो घरमा तपाईँहरू आइपुग्नु भएको छ, डाँडा घोपामा आउनु भएको छ। हाम्रो घरमा बिहान बेलुका पिउने पानीको धारा छैन र त्यो धारा भए पनि एक थोपो पानी झर्ने वातावरण हामीलाई बनेन। तपाईँहरू चाहिँ अगुवाई गरेर चाहिँ हिँड्नुहुन्छ, हाम्रो यो बस्तीलाई देख्नु भएन। विभिन्न राजनीतिक दलका व्यक्तिहरू यहाँ आउनुहुन्छ, झन्डा फरफराएर आउनुहुन्छ, स्वतन्त्रका व्यक्तिहरू पनि अब यहाँ चाहिँ अब पदमा बस्नु भएको छ, स्थानीय सरकार, वडा सरकार सबै हुनुहुन्छ। तपाईँहरूले चाहिँ यति साह्रो अपहेलित गर्नु भएन भनेर यहाँ टोल विकास संस्थाका निवर्तमान समितिका पदाधिकारीहरू र वर्तमान का पदाधिकारीज्यूहरू आउनु भएको छ भनेदेखि केही यहाँ अग्रज व्यक्तित्वहरू पनि आउनु भएको छ। र यहाँ अस्ति नै पनि बर्खामा यो खोलाले चाहिँ अलिकति यो खैरेनी नजिकै बस्ती नजिकै एउटा सानो खोला छ, यहाँ चाहिँ दुई तिनजना यहाँ चाहिँ मान्छेहरू नि बगाउनको लागि खोलो पनि फेरि सफल भएछ। एउटा सानो बाँस हालेरै भए पनि, एउटा सानो बाँस जस्तो भए पनि, पुल जस्तो भए पनि बनाइदिने वातावरण पनि गरिदिनु भएन भनेर निकै आक्रोशका शब्दहरू तपाईँहरूले राख्नु भएको छ। र आज पनि हामी यहाँ म आउँदै गर्दाखेरि सुरुमा माहौल अलिकति निकै अलिकति भिन्दै मोड जस्तो हुन पुगेको थियो यहाँ, र हामी फेरि बसेर छलफल गरेर एक घन्टा जति हामी छलफल गरेर बस्यौँ यहाँनिर। एउटा कुरो बस्तीको आक्रोश हुन्छ, त्यो मलाई थाहा छ, हामीलाई पनि थाहा छ। र यो तपाईँहरूको आक्रोश म पनि अगुवाई गरेर हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समिर तामाङज्यू आउनु भएको छ, यसै गरी कुन्दन श्रेष्ठज्यू आउनु भएको छ, याम चामलिङज्यू अरे सरी ज्ञानु चामलिङज्यू आउनु भएको छ। र यो हाम्रो टिम सहित र तपाईँहरू र हामी मिलेर चाँडोभन्दा चाँडो यहाँको पानीको समस्याको लागि के गर्न सकिन्छ, बाटाघाटाहरूको लागि सामान्य के गर्न सकिन्छ, तपाईँहरू र हामी जोडिएर मेयरज्यूसँग बसेर घनीभूत रूपमा छलफल गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। र तपाईँहरूले चाँडोभन्दा चाँडो एउटा टोल विकास संस्थाको तर्फबाट र तपाईँहरू यहाँ चाहिँ अभिभावक गार्जेनको तर्फबाट, बुद्धिजीवीको तर्फबाट र सङ्घ संस्थाहरू जे जति हुनुहुन्छ तपाईँहरूले एउटा चाहिँ मिलेर एउटा अति आवश्यकता परेका विषयहरू के के छ तपाईँहरूले तयारी गर्नुहोस्। त्यो पत्रको साथमा नगरपालिकामा मेयरज्यूसँग गएर हामी छलफल गर्ने र तपाईँहरूको साथमै बसेर चाहिँ छलफल गर्ने, भरिसक गर्न सक्ने वातावरण भएछ भने त्यो पत्रलाई कार्यान्वयन गराउनको लागि हाम्रो साथ सहयोग समर्थन रहनेछ। हामी डाँडा घोपामा बसे पनि डाँडा घोपावासी हौँ, अरे सत्रवासी हौँ, खैरेनी पनि हाम्रो साथीभाइ हो, डाँडा घोपा पनि तपाईँ हाम्रो साथीभाइ हो, पटनाली पनि साथीभाइ हो। तपाईँ हामी साथीभाइको नाताले पार्टी, जाति, धर्म साथीभन्दा माथि उठेर बस्तीको विषयहरू अगाडि लिएर जाउँ र तपाईँहरूको साथमा हातेमालो गर्नको लागि हामी पनि तत्पर रहनेछौँ। र जतिखेर भन्नुहुन्छ तपाईँहरूले एक कल फोन गर्ने बित्तिकै हामी पनि यो ठाउँमा आउनको लागि पनि प्रतिबद्धताको सहित र आजको यो मन्तव्यलाई यिनै मैले अन्त्य गर्न चाहेँ। हवस्, धन्यवाद, नमस्ते।
खानेपानीकै समस्या हो यो। तपाईँको 2043 सालदेखि बसोबास भएको यो ठाउँ हो। आजसम्म कुनै पनि 2034 सालदेखि बसोबास गरेको ठाउँ हो र आजसम्म कुनै पनि स्थानीय निकायले यहाँ चाहिँ विकासको लागि बजेट भनेर चाहिँ एक रुपियाँ छुट्याएको छैन, होइन। हामी टोलको तर्फबाट बारम्बार गएर स्थानीय जस्तो कि वाडा भयो नगरमा गएर चाहिँ प्रत्येकचोटि हामीले चाहिँ खानेपानीको विषयमा भयो, बाटो कलभर्टको विषयमा बारम्बार हामीले निवेदन गरेका छौँ। यहाँ यो निवेदनको चाङ हेर्नुहोस् है, यो निवेदनको चाङ चाहिँ हामीले खानेपानीको लागि, अनि कलभर्ट बाटोको लागि गरेको एउटै विषयमा बारम्बार चाहिँ हामीले चाहिँ निवेदनहरू दिएका छौँ क्या हामीले बारम्बार। सबैभन्दा पहिलो कुरा त खानेपानीको लागि नै हो नि होइन, मान्छेको पहिलो आधारभूत आवश्यकता खानेपानी नै हो। त्यसैको लागि हामीले बारम्बार प्रत्येक टोल कमिटीको मिटिङ बस्दा प्रत्येक मिटिङमा र प्रत्येक उयोमा चाहिँ हामीले चाहिँ यो खानेपानीको लागि खानेपानीको समस्याको समाधान हुन्छ कि भनेर तपाईँको वाडामा नगरमा बारम्बार गएर चाहिँ हामीले गरिरहेको अवस्था छ होइन। अहिले यो अवस्थासम्म आइपुग्दा हामी एक्लैले मात्रै चाहिँ यो गरेर नहुने हो कि टोलवासीको आवाज अलिकति बुलन्द नभएको हो कि भन्ने लागेर चाहिँ हामीले लीला सरसँग यो विषयमा समन्वय गरेको थियौँ होइन। त्यसको चाहिँ अब केही तपाईँहरूबाट समाधानको एउटा आशा पनि हामी राखेका छौँ भन्दै अब त्यस्तै दुई सौ उहाँ मेयर साहबसँग पनि बारम्बार उहाँसँग हामी गएर गरिरहेको छौँ होइन, उहाँको यो खानेपानीको विषयमा पनि र त्यही विषयमा यहाँको समग्र समस्याको विषयमा र दुई शब्द मन्तव्य छोटो दुई शब्द मन्तव्य राखिदिनु भन्दा म तिलफल दिनु जाति
अनि जहाँसुकै जाँदाखेरि पनि जुनै अब पहिले सुरुमा त तपाईँको म हाम्रो मेयर साहबसँग भेट भएको त उहाँ त्यो सर्दो काण्डको कार्यक्रम हुँदाखेरि उहाँले पानी चाहिँ यसरी म दिन यसरी पानीको लागि कहाँ कहाँ पुग्दैन के के पुग्दैन भनेर उहाँको केही मैले सूत्र उहाँसँग हाम्रो भेटघाट हुनुभन्दा पहिले बुझेको थिएन। अब मलाई त पानीको खाँचो थियो यहाँ बस्तीमा होइन। अब बोट बिरुवादेखि लिएर कुनै पनि प्राणीलाई पानी चाहिन्छ। अब कुनै नेता आउँदाखेरि पनि तपाईँको पहिले भोट माग्न आउँदा तपाईँको झन्डा फरफराएर तपाईँको सबैलाई तपाईँको चाहिँ सानोदेखि लिएर ठुलो वृद्धसम्मलाई नमस्कार गरेर तपाईँको चाहिँ आउने। अब भोट पाइसकेपछि त्यहाँदेखि हामीलाई कुनै पनि यहाँ तपाईँको वास्ता गर्नु भएको छैन। न त तपाईँको हाम्रो 17बाट 17 हाम्रो अध्यक्ष हुनुहुन्छ मनोज भट्टराई होइन, न उहाँले हेरिदिनु भएको छ, न पहिले पूर्व मेयर हाम्रो तिलक राई हुनुहुन्थ्यो उहाँले पनि हेरिदिनु भएन। उहाँसँगै मेयरसँगै म त्यहाँ जाँदाखेरि पनि उहाँले हामीलाई भित्र पस्नै दिनु भएन मेयरसँग हामी जाँदाखेरि। तर किनभने तपाईँको अब अहिलेको मेयरलाई त हामीले भेट्न पाइएको छ, भेट्न चाहिँ पाइएको छ। अब उहाँले पनि कतिचोटि हामीले उहाँ हाम्रो कुलुङ सरले भन्नुभयो चाङ देखाइदिनु, त्यो चाङ लगेको हामीहरूले कतिचोटिसम्म ठोक्यो। अब पहिले तपाईँको म यो पहिलो पाइप तान्दाखेरि मेयरले नै मलाई भन्नुभयो, मेयर साहबले नै मलाई भन्नुभयो, एक दुईजना मेरो साथीहरू पनि हुनुहुन्थ्यो। अब प्रत्येक दिन चाहिँ तपाईँहरू हप्तै पछि तपाईँहरू चाहिँ यसरी श्रमदानको लागि आउनुहोस्, पानी खाने त्यही भन्नुभयो। लास्टमा पानी आइसकेपछि फेरि उहाँले नै मुख फेरेर के भनिदिनु भने अब हुँदैन पानी त्यहाँ दिन मिल्दैन, त्यहाँ पानी दिने भए त माथि अर्चलेदेखि नै पो छोडेर आउनु पर्थ्यो, त्यहाँ मिल्दैन पानी दिन, उपाय नै छैन भन्नुभयो। फेरि पछाडि तपाईँको हिजो अस्ति भर्खरै यहाँ चाहिँ तपाईँको आउँदाखेरि उहाँले तुरन्तै निवेदन लिएर आउनु भन्नुभयो। त्यो निवेदन पनि हामी लिएर गयौँ, तर त्यो पनि सुन्नु भएन। र उहाँलाई मैले पहिलो अप्सन चाहिँ मैले उहाँसँग के भन्न चाहन्थेँ भने मलाई 1 करोड, यो पटक पटक हाम्रो उहाँलाई पनि थाहा छ, 1 करोड लगानी दिने पानीको लागि 1 करोड सहयोग गर्ने मान्छे मसँग हुनुहुन्थ्यो एकजना व्यक्ति, म उहाँको नाम दिन्न। हेर्नुहोस् है, पटक पटक मैले त्यो मेयर साहबलाई भने के भन्यो भने तपाईँले उसको घर हामी लाँदैनौँ, हाम्रो बेइज्जत हुन्छ, तर तपाईँ जहाँ भन्नुहुन्छ त्यो समय दिनुहोस्, तपाईँको ठाउँमा म त्यो मान्छे ल्याइदिन्छु भनेर मैले पटक पटक भने। त्यतिखेर भन्दाखेरि के भनेको थिएँ भने मैले नगरबाट कुनै पनि दिनु पर्दैन, तपाईँ खालि त्यो मेरो मैले जुन त्यो त्यहाँ सहयोग दिने दाता म ल्याइदिन्छु, उसले तपाईँ 1 करोड दिन्छ, 30 लाख रुपियाँ खैरेनीमा सहयोग, त्यही 30 लाख रुपियाँ दिनुहोस्, 70 लाख त नगरलाई फाइदा हुन्छ सम्म भनेर पटक पटक हाम्रो सरलाई पनि भनेको थिएँ मैले, दत्त लिम्बू दाईलाई पनि मैले भनेको थिएँ, हरेकजनालाई मैले त्यहाँ भन्दाखेरि पनि एकचोटि फेरि पछाडि पनि यो कुरा भन्दाखेरि मेयर साहबले के भन्नु, त्यो पैसा लिन्छ भने तपाईँ लिनुहोस् न भन्नुभयो। मेयरलाई नै मैले भनेको थिएँ कि त्यो पैसा लिने म को हो त, मलाई दिने होइन नि उसले, मलाई कुनै मेरो घरको गल्जो टार्नको लागि दिने होइन, पानीको लागि दिने कुनै पनि तपाईँको उहाँले चाहिँ सहयोग गर्ने पैसा हो। त्यो चाहिँ तपाईँको अब हाम्रो छैन, कुनै पार्टीले त हेर्दैन, पार्टीले नहेरेपछि तपाईँको हामीले नै हामी आफै चाहिँ त्यहाँ हामी मजदुरी गर्छौँ, हामी आफै श्रमदान गर्छौँ, हामी आफै गर्छौँ। तर त्यसको लागि जुन ढुङ्गा माटो गिटी बालुवा हरेक कुरा चाहिन्छ, त्यो चाहिनेको लागिलाई त्यहाँ पानी ल्याउन प्लस त्यो गर्नको लागि बाटो केही गराबेल गर्न लागिलाई त पछाडि कुरा हो। सबैभन्दा पहिले पानी ल्याइदिनुहोस्। पानीको लागि 30 लाख रुपियाँ त्यहाँ लगानी त मैले नै ल्याएको मान्छेले दिन्छ, त्यो छुट्याइदिनुहोस् न त। तर तपाईँ ग्रहण गरिदिनुहोस् न, तपाईँलाई त्यो मान्छेसँग कहाँ भेट्नुपर्ने तपाईँ भनिदिनुहोस्। मैले भने यी पटक पटक मैले होइन भने हाम्रो उहाँ सर हुनुहुन्छ, उहाँलाई पनि सोध्नु होला। अब भन्दाखेरि अपहत्तर लाग्ला, एक एक करोड रुपियाँ दिने यस्तो मान्छेसँग भन्ने खालको कुराहरू उठ्ला होइन। अब थियो मसँग, अहिले पनि छ, अहिले पनि उहाँहरूले चौका गरेर लु ल्याउनुहोस् भन्यो भने म तपाईँलाई समय दिनुपर्छ, म अलिकति बिजी हुन्छु है, समय दिनुपर्छ, 2 देखि 3 दिनको भित्रमा ल्याउनु भन्यो भने त्यो मान्छे म मेयर साहबकोमा पुर्याउँछु, आज अफिसमा या कहाँ भन्नुहुन्छ उहाँले, यो ठाउँमा ल्याइदियो भन्नुभयो भने म त्यहाँ पुर्याइदिन सक्छु। 1 करोड लगानी के अरे चाहिँ उहाँले सहयोग गर्ने दाता हुनुहुन्छ। हेर्नुहोस् है, 1 करोड लगानी सहयोग दिने दाता आउँदाखेरि तपाईँको 30 लाख रुपियाँ यहाँ ल्याइदिँदाखेरि 70 लाख त नगरलाई फाइदा हुन्थ्यो नि त, नगरलाई फाइदा हुन्थ्यो। त्यो मान्छे जीवितै छ, मलाई पटक पटक फोन गर्नुभएको छ कि खोइ तपाईँले घिमिरेजी तपाईँले मेयरलाई भेटाइदिनुहुन्न, अब मेयरलाई भन्न मिल्दैन, धेरै भन्यो भने अब तपाईँ लिनु भन्ने खालको कुरा गर्नुहुन्छ। त्यो पैसा व्यक्तिको कसैले त्यो पैसा दिने त म आफ्नो व्यक्तिगत लिने त मेरो हैसियत छैन र मलाई त्यो चाहिएको पनि होइन। र उहाँलाई विनम्र अनुरोध के गर्छु भने हामीहरूलाई यो बस्तीमा अब पानीको आवश्यकता छ, पानी ल्याइदिनु पर्यो। पानीको लागि यसपालि पनि हामीलाई झुक्याउनु भएन। अब यहाँबाट प्रत्येक हामी चाहिँ तपाईँको हप्तै पछि हामी चाहिँ तपाईँको चाहिँ श्रमदान हामी गइरहेको छौँ होइन। र झुट्टा नहोस्, भोलि गएर फेरि यहाँ मलाई त केही छैन, म त अब अध्यक्ष छुइनँ, अध्यक्ष छुइनँ भन्दा पनि यहाँको निर्वाह निभाउनको लागि म एकदमै अगाडि बढ्न सक्छु, बढ्छु, म चाहना छ मेरो। तर उहाँलाई पनि भोलि गएर मलाई पनि हामीलाई उहाँ सचिवलाई र मलाई एउटा आरोप आयो यहाँ, अध्यक्षले घर बनायो, सचिवले चाहिँ बङ्गुर फर्म खोल्यो भन्ने खालको आरोप खुद मलाई भनेको छ। भोलि गएर त्यस्तो हाम्रो बहिनी हाम्रो चाहिँ हाम्रो पञ्च के भाइलाई त्यस्तो खालको अक्षर नजाओस्, यही भन्न चाहन्छु म। हुन्छ, यस शब्द धन्यवाद।
स्वतन्त्र नागरिक समाजको अध्यक्ष आदरणीय सर समिर तामाङज्यूलाई दुई शब्द मन्तव्य राखिदिनु हार्दिक अनुरोध गर्छु।
हजुरहरूको सुने, मैले यहाँ कोट पनि गरेँ है। हाम्रो चाहिँ तिल विक्रम सरसँग पनि हामीले थुप्रैचोटि पनि कुरा चाहिँ गरेका थियौँ उहाँसँग होइन। अनि हजुरले एउटा कुरो के छ भने पानीकै सन्दर्भलाई साँच्चै नै म यहाँ आएँ कि यहाँ चाहिँ कुनै पनि बजेट चाहिँ यहाँ कुनै पनि छ जस्तो लागेन मलाई।
छैन,
यहाँ कति घर जम्मा कति घर हुन्छ तपाईँहरू यहाँ?
यहाँ हाम्रो 50-55 घर
50-55 घर छ, तर यहाँ कुनै पनि यहाँ ग्राभल पनि छैन, केही पनि छैन, केही बजेट परेको थिएन। एकजना हाम्रो त्यो के अरे प्रवीण भन्ने साथी छ नि, घर बनाउँछु भनेर यहाँ आएको थियो साथी, पछाडि गएर पानी सानी केही छैन।
ए
समीरजी के गरौँ कसो गरौँ म, बरु त्यहाँबाट कहाँबाट पाइप कति ल्याउनु पर्छ, त्यहाँ बस्तीलाई नै सहयोग हुन्छ, किन्नलाई हामी तयारी छौँ पनि भन्ने कुरा गर्नुभएको थियो क्या। तर उहाँले घर बनाउनु भएन, किनभने पानी नै छैन त के बनाउनु घर भन्ने भयो।
ढुङ्गा मात्रै त्यतिकै थुपारेर राख्नु छ, ढुङ्गा छ,
ढुङ्गा थुपार्नु भयो होला होइन, ढुङ्गा चाहिँ अनि यहाँको समस्या त्यो भयो। अनि पहिलोचोटि अब त्यो चाहिँ एकदम तपाईँले भने सही हो, मेयर साहबले पानी दिने भन्ने कुराहरूमा चलिरहेकै थियो।
दाजु यसो भए त्यहाँ त्यो ड्युटीले फोनै उठाएर त्यो हाम्रोमा के अरे ऊ ड्रेन खन्दै थियो कि पाइप फुट्यो अरे कि त्यो पानी आएको गर्नुपर्ने भयो हाम्रो।
अनि पछाडि आएर के भयो भने यो पानीको प्रेसरले माथि दिँदाखेरि चाहिँ के भइदियो भने माथि चाहिँ नचढ्ने भयो यहाँ पानी खुस्काएपछि चाहिँ भन्ने कुरा आयो क्या। त्यहाँबाट चाहिँ प्राविधिक टोलीले त्यो गरे क्या। त्यो भएपछि अब लगभग लगभग के छ त भन्दाखेरि चाहिँ त्यो पानी चाहिँ अहिले तल लिकेज भयो भने चाहिँ जुन प्रकारले जुन फोर्सले पानी जानुपर्ने हो माथि नजाने भयो भन्ने कुराहरू प्राविधिक कुराहरू आइसकेपछि चाहिँ त्यो पानी यहाँनिर दिन सकेन।
त्यो रिकेश भाइले त फोनै उठाउँदैन त हौ। होइन, माथि ऊ चिन्डो घरपट्टिको के।
र यहाँको समस्या लिएर सायद 2-3 चोटि त म पनि गइसकेँ, तपाईँसँगै हामी नै गइसक्यौँ होइन।
जानु जानु,
अब मेयर साहबको समस्याको समाधान के छ त भन्दाखेरि चाहिँ अब यसपालि अब लगभग त्यही हामीलाई 30 देखि 60 दिन लाग्छ होला धेरैमा, किनभने पहिलाको चाहिँ हामीले 98 दिन लाग्नुको कारण चाहिँ सर्वे गर्ने दुनियाँ थियो नि त त्यहाँनिर, त्यसले गर्दा अलिकति टाइम लागेको थियो। तर अब लगभग लगभग हामीलाई त्यस्तो धेरै लामो समय चाहिँ लाग्दैन यो अहिले दोस्रो आउनलाई चाहिँ।
हजुर, त्यो बाटो
तर यति चाहिँ तपाईँहरूलाई म यति ग्यारेन्टी दिन्छु, यति वचन चाहिँ दिन चाहन्छु, मेयर साहबले हामीहरू यत्रो सङ्गत गरेँ कि बोलेको वचन चाहिँ नपुराएको खासै खासै त्यस्तो छैन। योचोटि तपाईँहरूलाई यहाँनिरबाट पाइप निकालेर ट्याङ्की बनाएर चाहिँ तपाईँहरूलाई यहाँ पानी वितरण गर्ने भनेर उहाँले कुरा क्लियर गर्नुभएको छ यो कुरो है।
मलाई भन्नु
त्यो एकदम क्लियर छ। त्यसको लागि म स्वतन्त्र नागरिक समाजको अध्यक्षको हिसाबले होइन तपाईँहरूलाई एउटा प्रतिबद्धता जनाउन चाहन्छु। उहाँलाई यो वचन पुरा गराउने मेरो पनि जिम्मेवारी हो। तपाईँहरू सबैजनाले मलाई विश्वास गरेर तपाईँहरूले यहाँ बोलाउनु भएको छ होइन, त्यो वचन पुरा गर्ने हो। र हामीले यहाँनिर श्रमदान गरेर केही विकासहरू गर्न सक्छौँ भन्ने अहिले छ। तपाईँहरूलाई एउटा कुरो के पनि भन्न चाहन्छु, यहाँ कलभर्ट बनाउनु पर्छ होला यहाँ होइन।
कलपोट र मेन त अब यो कलपोटको एकदम आवश्यकता छ सर, किनभने बच्चाहरूलाई।
हो यो कलभर्ट बनाउनुको लागि के गर्नु पर्यो भने नि तपाईँहरूलाई के छ भने यहाँ टिएलओको अध्यक्ष हजुर हुनुहुँदो रहेछ होइन, त्यो माग लिएर हामीहरू मेयर साहबसँग जानुपर्छ।
हजुर हजुर
लीला सर तपाईँले त्यहाँ लिड गर्नु होला।
हजुर
उहाँले हामीलाई रड किन्ने, छत के अरे तपाईँको बालुवा किन्ने, सिमेन्ट किन्ने, के के किन्नेहरू पैसाहरू दिन्छ कि तपाईँ हामीहरू जुटेर चाहिँ यो कलभर्ट बनाउँ।
हजुर
तपाईँहरू यहाँ जतिजना हुन्छ 40-50 घर हजुरहरू पनि जुट्नुहोस्।
हजुर
हामीहरू स्वतन्त्र नागरिक समाजको हाम्रो श्रमदाता टोलीहरू पनि यहाँ आएर तपाईँहरूलाई यहाँ 17 नम्बरका कमिटीका साथीहरू सबै आएर तपाईँहरूलाई सघाउँछ, एउटा कलभर्ट पनि बनाउँ यहाँनिर है।
हजुर हुन्छ सर।
त्यसको लागि तपाईँहरूले ढुक्क हुनुहोस्, त्यो पनि हामी गर्न सक्छौँ। र अर्को कुरो के छ भने अब यो बाटोहरू बनाउने यताउति कुराहरू आयो, यहाँ तपाईँहरूले अब ढुङ्गा चाहियो होइन, मिस्किटी चाहियो, भालुवा के के चाहिन्छ। मैले अस्ति मेयर साहबलाई भनेको छु, उहाँले त्यो कुरा थाहा थिएन रहेछ अलिकति। अनि त्यो बालुवा पनि छान्दा हुन्छ मेयर साहब भनेर, तपाईँ पनि हुन्थ्यो कि क्या हो, छान्दा हुन्छ, यो पनि छान्दा हुन्छ है, किनभने यो चाहिँ तपाईँको चल्ने खालकै हो भन्दाखेरि लु छानेर चलाउनु मिल्छ भने त त्यो पनि गर्नुपर्छ भन्दै हुन्थ्यो क्या। भन्नु खोजेको तपाईँ हामीलाई चाहियो भने त्यो हाम्रै खोला हो, हामीले गएर छानेर ल्याएर हामीले यहाँ विकास गर्न सक्छौँ क्या। त्यसको लागि तपाईँहरूलाई सजिलो छ, निवेदन ल्याउने हो, कति के चाहिन्छ तपाईँ हामीले चाहिँ एउटा सहकार्य गरेर गर्न सकियो।
अस्ति यो डेङ्गुको कार्यक्रममा आउँदा
इन्जिनियरसँग एस्टिमेट त्यहाँ के छ, कति चाहिन्छ होइन। यहाँ अहिले हाम्रो ज्ञानु सरले त्यहाँ माथि भकाभक गराउँदै हुनुहुन्छ होइन। यहाँ डोजर चाहिन्छ तपाईँहरूलाई, बाटो समयमा के के चाहिन्छ, यो सबै कुराहरूको समन्वयन हामी गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो लीला सरले यहाँ नेतृत्व, हाम्रो यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई सम्मेलन गरेर यहाँनिर हामी के काम गर्न सक्छौँ त। तर हामीहरू के पनि विचार गरौँ भने अब हाम्रो नगरमा बजेट छैन। हेर्नुहोस्, अस्ति भन्दै हुन्थ्यो समीरजी, माघ पनि नपुग्ने भयो, माघसम्म पनि हाम्रो बजेट चाहिँ सबै सकिने भयो भनेर भन्दै हुन्थ्यो क्या। भन्नु खोजेको केही अब अलिअलि पैसा बाँकी रहेको छ, त्यसलाई पनि सदुपयोग गरौँ। अब धेरैवटा पालिकामा चाहिँ अब खर्च नभएर भन्छ, हाम्रो चाहिँ पैसै पुग्दैन नि, किनभने अब काम त मेयर साहब तपाईँलाई थाहै छ, एकदमै त्यो हिसाबले काम गरिराख्नु भएको छ।
हजुर
अब यहाँ चाहिने बाटोहरू बनाउने, ग्राभेल गर्ने कुराहरूदेखि लिएर यी कुराहरूमा तपाईँहरू हामी जनसहभागितासहित गरेर विकास गरौँ। यहाँ तपाईँहरूको बस्तीलाई पनि हराभरा बनाउँ होइन। पानी त यसपालि तपाईँहरूले चाहिँ 100% कुनै शङ्कै छैन, तपाईँहरूलाई यसपालि पानी तपाईँहरूकै नाममा गरेर यहाँ खैरेनी र यहाँ तल भयो भने अलिकति हाम्रो पटनालीमा पनि होइन पानी दिने भनेर त्यो पानी ल्याएका छौँ। त्यो पानी तपाईँले के बुझ्नुहोस् भने जति आउँछ यहाँ तपाईँहरूलाई प्रयोग गरेर उब्रेको पानी मात्रै उँभो जान्छ क्या। त्यो चाहिँ तपाईँहरूलाई वचनकै प्रतिबद्धता छ।
हजुर
समीरले बोलेपछि हाम्रो मेयर साहबले जति बोल्नु भएको छ हामीले त्यो कुरालाई समन्वयन गराउने काम जिम्मेवारी हाम्रो भयो।
माथिबाट तल झार्छ होला हौ, माथि झारेर तल
अनि यहीँ हो। अनि त्यसो भएकोले गर्दाखेरि चाहिँ अब कसरी हुन्छ त्यो हामीहरू कोअर्डिनेट गर्छौँ। पछि गएर त्यही पाइपलाइनबाट डबल काम पनि हुन्छ क्या। फेरि हाम्रो मेयर साहबले रिभर्स सिस्टमबाट पनि बनाउनु भएको छ क्या।
हजुर
बाइचान्स पानीको कतै केही भयो भने माथिबाट पानी यता अपडेट गर्न पनि मिल्ने टाइपको बनाउनुपर्छ क्या। त्यो चाहिँ फेरि त्यो जुन पाइपलाइन जान्छ नि, त्यो पाइपलाइन जस्तो माथि हाम्रो सुम्निमा ट्याङ्कीमा जाँदा स्वस्तिका ट्याङ्कीमा जान्छ नि, स्वस्तिका ट्याङ्कीबाट विष्णु चोकबाट माथि जान्छ, बाइचान्स त्यो पऱ्यो भने त्यहाँको पानी फेरि तल पनि रिभर्स गर्न सक्ने खालको बनाउनु भएको छ क्या।
ए हजुर हजुर
त्यो भन्नु खोजेको प्राविधिक टिमहरूबाट बाइचान्स केही कथम यताबाट पानी रोकिएछ भने माथिबाट रिभर्स गर्न खालको सिस्टम पनि बनाउन सकिन्छ क्या आवश्यक परेको बेलामा।
ए माथिबाट हजुर हजुर हजुर
त्यसो गर्दाखेरि चाहिँ तपाईँहरूलाई के लाग्छ भने अब यो हजुरहरूको बस्ती एकदमै अब पहिला पनि हाम्रो मेयर साहब आएर होइन, उहाँ चुनावकै अभियानमा आएर पनि उहाँ हाम्रो सर तपाईँलाई थाहै छ, उहाँले वचन पुरा गर्नुहुन्छ, तपाईँहरू निर्धक्क हुनुहोस्। त्यसको लागि तपाईँ हामीहरू सम्मेलन गरेर जानुपर्छ। अनि रह्यो त्यो हाम्रो चाहिँ नि के बजेट भन्ने भयो नि, त्यो कुरामा पनि हामी कुरा गरौँला है। त्यो कुरा पनि एकदम फेरि पनि गर्ने म तपाईँहरूलाई कुरा गर्छु।
गर्नु होला नि।
यसको खास के हो, उहाँको कसैले सहयोग गर्दैछ भने के हो त उहाँको उद्देश्य चाहिँ, त्यसको कारणहरू उहाँहरूको सबै बुझौँ न होइन। कसैले तपाईँले झ्यापै 1 करोड दिइहाल्छ भन्दा अलिक नपत्याएको जस्तो लाग्यो क्या बुढालाई, अलिकति त्यो पनि अप्ठ्यारो भएको होला। तर पनि त्यो विषयमा चाहिँ तपाईँ र म एकचोटि बसेर उहाँसँग म नि कुरा गर्छु भन्दै थिएँ। समय व्यस्तताले त्यस्तै भयो, अलिकति भ्याइएन। तर यति चाहिँ हो, हामी कुरा गरेर मजाले गरौँ। अनि कामहरू अब गरौँ। लगभग बिजुलीको पोलहरू त छ नि होइन,
बिजुलीको पोल पनि छैन नि।
बिजुलीको पोल पनि
बिजुलीको पोलहरू पनि लगाउँ होइन, त्यो सबै त्योहरू गरौँ। अब तपाईँहरूलाई चाहिने आधारभूत आवश्यकताहरू अहिले बाटो, बिजुली, पानी होइन, सबै कुराहरूलाई हामीले के गरौँ भने अब सम्मेलन गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्दै म यति नै भन्न चाहेँ। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद। उहाँले पनि एक खालको अब चाहिँ खानेपानीको लागि के समाधान हुन्छ भन्ने के एक खालको आशा हामीसँग जागेको छ होइन। र यो मेन कुरा हाम्रो भनेको चाहिँ खानेपानी र कलभर्ट र यो हाम्रो बाटोहरूलाई चाहिँ 20 फुटे बाटोको चाहिँ गर्नुपर्ने छ होइन, त्यसको लागि पनि गरिदिनुहुन्छ भने
अब यो बातमा
मेयर सरले चाहिँ खैरेनीलाई उठाउनु भन्नु
खैरेन मेयरले होइन।
एकछिन, त्यो कुरा नगर्नु न अहिले, अब मैले बुझिसकेको छु।
होइन,
ल।
कुरो गरिसकेपछि उहाँले मेयर साहबले के भन्नुभयो भनेदेखि को हो त त्यो मान्छे होइन, सम्बन्धित
हो, हामीले पनि त्यही मान्छे खोजेको।
म त्यही मैले पनि
मान्छे
मैले खोजेको
खोज्नु पर्यो
मुख खोल्ने को र मैले बोलेको शब्द
खोज्नु तपाईँहरू।
भन्नेको।
सुन्ने मान्छे को होइन, त्यो कुरो गर्नुभयो
19बाट उठेको भन्दैछ।
अनि 19को यहाँ।
उहाँले। तर त्यो होइन, त्यो तपाईँहरूलाई एउटा नराम्रो भ्रम छर्नुको लागि चाहिँ कसैले बनायो हो त्यो कुरो होइन। र यो कुनै पनि कुरो चलेको छैन, चलेको छ भनेदेखि उहाँले डाइरेक्ट भनिहाल्नुहुन्छ, यहीँ आउँदाखेरि भन्नुहुन्छ।
हजुर
उहाँ तपाईँ चाहिँ लुकाएर कुरो गर्ने खालको मान्छे होइन। र तपाईँ चाहिँ अब तपाईँहरूले यो कलपोटको विषयमा कुरो गर्नुभयो, यो कलपोटको विषयमा मैले पनि अलिकति केही कुराहरू पहिला तपाईँहरूलाई भनेको थिएँ। मैले चाहिँ के भने उपभोक्ता समिति गठन गरेर आउनु, अनि मेयर साहबले के अरे भएको उहाँको आफ्नो बजेटबाट तपाईँ चाहिँ अहिले जति पनि रड बालुवा तपाईँ सिमेन्ट उहाँले दिइहाल्नुहुन्छ, श्रम चाहिँ गर्नु पऱ्यो। र यहाँ खैरेनीवासीमा मैले देखेको छु सबै काम गर्ने गर्ने नै हुनुहुन्छ होइन।
काम गर्ने।
अरू ठाउँ पनि छ, फेरि अरू ठाउँकोले हामी चाहिँ गर्दैनौँ भन्लान् होइन। फेरि यहाँ चाहिँ अलिकति जे होस् मिस्त्रीहरू चाहिँ धेरै हुनुहुन्छ, मिस्त्रीहरू धेरै भएपछि लेबर त तपाईँ चाहिँ श्रमदाता हामी सबै नै भइहाल्यो होइन, हामी पनि आएर गरिहाल्छौँ। तपाईँहरूले यो समिति गठन गरेर ल्याउनु होइन, एकजनाको अध्यक्षतामा। अनि त्यहाँदेखि तत्काल सुरु गरिहाल्नु। ढुङ्गा तपाईँको यहाँ खोलादेखि उठाएर लिन्छ होइन, अरू अरू के के ल्याउनु पर्ने सामानहरू अब किन्नुपर्ने उहाँले किनिहाल्छ, श्रम हामीले गरौँला होइन। अनि तपाईँको पानीको विषयमा चाहिँ तपाईँको के छ भनेदेखि मेयर साहबले सुरुमै त्यो त्यहाँ हामीले सेकेन्ड कोकाको पानी ल्याउने बित्तिकै यो चाहिँ अब बाँड्दै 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 आउनु छ है। बिचरा उहाँहरूले पनि धेरै श्रमदान गर्नुभएको छ, उहाँहरूलाई पनि हामीले दिनु सकिएन, किनभने एक ठाउँमा दियो भनेदेखि सबै ठाउँमा दिनुपर्ने भयो, सबै ठाउँमा दिँदाखेरि त्यो धरानमा नधर्ने भयो होइन। त्यो विषयले पनि तपाईँले अलिकति दिन सकिएन। अबको चाहिँ सबै ठाउँमा दिँदै दिँदै जानुपर्छ होइन। तर तपाईँहरूको चाहिँ यहाँ ट्याङ्की बन्छ, ट्याङ्कीमा झारिदिने, त्यहाँदेखि ड्युटी पनि राख्ने, ड्युटीले खोलिदिन्छ होइन टाइममा, अनि टाइममा तपाईँहरूले युज गर्ने त्यो होइन। अनि तपाईँहरूले यो जुन यो कलपोटको विषयमा चाहिँ उपभोक्ता समिति गठन गर्नुहोस् होइन, आउनुहोस् होइन। हाम्रो समीरजी हुनुहुन्छ, हाम्रो स्वतन्त्र नारीको अध्यक्ष हुनुहुन्छ, हाम्रो कुन्दन दाजु पनि हुनुहुन्छ, लीला सर पनि हुनुहुन्छ, गोविन्द सर पनि हुनुहुन्छ, जो पनि भेट्नुहुन्छ होइन। तपाईँहरू फेरि मेयर साहबकोमा जाँदाखेरि हामी नै चाहिन्छ भन्ने होइन, नजिकको मान्छे चाहिन्छ होइन। मेयर साहबले हामीलाई जति चिन्नु भएको छ नि त्यति तपाईँहरू नयाँ मान्छे जो पनि आउनुहुन्छ त्यति नै चिन्ने उहाँले। अझै रोबरमा गयो भने त काम गर्नु मान्नुहुन्न, के अरे त्यो एउटा तपाईँ चाहिँ पहिलाको प्रविधि थियो नि, अब तपाईँ चाहिँ पार्टीको त्यो उहरू त्यो भएकोले गर्दाखेरि पनि अब तपाईँ चाहिँ त्यो खालको काम होइन, हामी चाहिँ ग्राउन्डमा काम गर्ने हो। मेयर साहब पनि बिचरा हलो के अरे हलुङ्ग्रो भएर काम गर्नुहुन्छ होइन, अरूले पनि काम गरेको देख्नुहुन्छ, काम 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 मात्रै भन्छ। म पनि अहिले काम छोडेर आएको। र हाम्रो तिल सरले भन्नुभएको कुरोमा चाहिँ अलिकति जस मलाई लागे चाहिँ सायद 1 करोड त त्यतिकै दिँदै छैन होला, मेयर साहब चलाएको हुनुहुन्छ नि त, चलाएको त म धेरै चलाएको हुनुहुन्छ नि, त्यो 1 करोड दिँदै गर्दाखेरि बा उहाँहरूलाई पनि केही चाहिएको हो कि नगरबाट होइन, नचाहिने कुरो माग्नुभयो भने त फेरि उहाँहरूले 1 करोड लिएपछि भोलि तपाईँ चाहिँ त्यो नराम्रो विवाद आउला कि माइ अन्यथा नसोध्नु होला सर होइन। मैले चाहिँ जो मेरो विचारमा लागेको चाहिँ मैले भनिदिइहालेँ, 1 करोड त त्यति दिँदैन मान्छेले होइन, उहाँलाई पनि नगरबाट केही चाहिएको हो कि होइन, त्यो भोलि नगरले दिँदै गर्दाखेरि फेरि बा मेरो साहब नै पो माइनस पोइन्टमा जानुहुन्छ कि होइन।
होइन, त्यो ठिकै छ त।
हामी अहिलेसम्मको तपाईँ चाहिँ होइन यो खैरेनीवासीहरू तपाईँ हामी पहिलो पाइप कसरी तानेको छौँ होइन, त्यो त हामीलाई थाहा छ नि त होइन। त्यो तानेकै पो हाम्रो भोलि बा बेइज्जत हुने हो कि होइन, त्यस्तो कुरोहरूलाई धेरै विचार गर्नुहुन्छ उहाँले, त्यो भएर हो कि भन्ने मलाई जहाँसम्म लाग्छ। हस् त मैले दुई शब्द बोल्दै।
ल हुन्छ यहाँ।